आज खुल्या छ रेकर्डिङ।
हजुर।
ओके, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। जस्तै यदि मैले पैसा कमाएको थिएँ भने कार किनेको हुन्थेँ। If I had earned money, I would have bought a car. Could you speak some sentences? ल, यदि मैले राम्रोसँग पढेको भए, if I had studied
If I study
If I had studied well, pass भएको I would
well, I would have passed the exam.
pass I would have passed the exam. यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। यदि उसले मलाई फोन गरेको भए मैले उसलाई भेटेको हुन्थेँ। फोन गरेन नि, गरेको भए भेटेको हुन्थेँ। यदि उसले मलाई फोन गरेको भए मैले उसलाई भेटेको हुन्थेँ।
हजुर।
How do you say if?
If he had call if he had Called me, हजुर, I would meet
Called me. I would have met him.
Have met him.
If he had called me, I would have met him. यदि उसले मलाई फोन गरेको भए मैले उसलाई भेटेको हुन्थेँ। फोन गरेन उसले, गरेको भए भेटेको हुन्थेँ। यदि उनीहरू यहाँ आएका भए, आएका थिए भने, आएको भए अथवा आएको थियो भने, आएका थिए भने मैले उनीहरूलाई सहयोग गरेको हुन्थेँ। How do you say if?
If he if he If they had come here, I would have help help
If they had I would have Good. I would have helped them.
Help them.
यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। रिग्रेट, पश्चाताप गर्छौँ नि हामी। यस्तो भएको यस्तो भएको भए।
हजुर।
यदि मैले समय मिलाएको भए, होइन, उसलाई भेटेको हुन्थेँ। If I had managed
If I had Next time I would have
managed time भेटेको I would have met him.
met Met him.
Good. यदि उसले मलाई देखेको भए बोलाएको हुन्थ्यो। देखेन नि त, देखेको थियो भने बोलाएको हुन्थ्यो। How do you say?
If he had watched me, sorry, if he had seen me,
If he had seen me, you would have
he would have
called me.
Called me.
Good. If he had seen me, you would have called me. Could you speak some more sentences like this using third conditional sentence? यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए त्यो भएको हुन्थ्यो। You have to speak some more sentences using third conditional sentence, please.
If I had a money,
If I had earned money.
Sorry, if I had earned money, I would have buy a new phone.
Yeah. जस्तो तपाईँले यस्तो भएको भए यस्तो भएको यस्तो भएको भए
हजुर।
भएको। यदि तिमीले मलाई फोन गरेको भए, फोन त गरेनौ, तर फोन गरेको थियौ भने मैले तिमीलाई चाहिँ सहयोग गरेको हुन्थेँ अथवा भेटेको हुन्थेँ।
If you had called me,
If you had called me,
हजुर, I would help for you.
I would have helped you. यदि पानी पानी नपरेको भए, if it hadn't if it had not rained,
Help. If it had had not rain,
yeah, if it had not rained, हामीहरू फुटबल खेलेको हुन्थ्यौँ।
जस्तै we would have play football.
We would have played football.
Play
यस्तो नभएको भए यस्तो भएको हुन्थ्यो। यदि उसलाई सत्य थाहा भएको भए, थाहा थिएन, यदि थाहा भएको भए उसले तिमीलाई बताएको हुन्थ्यो। If
जस्तै if he truth if he had known
If he had known if he had known the truth,
known the truth, जस्तै
he would have
you would have
told you. उसले तिमीलाई भनेको हुन्थ्यो।
यदि उसलाई सत्य थाहा भएको भए तिमीलाई भनेको हुन्थ्यो।
हजुर।
यसरी हामी प्रयोग गर्छौँ। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए त्यो भएको हुन्थ्यो, यसो भएको भए त्यसो भएको हुन्थ्यो। थर्ड कन्डिसनल सेन्टेन्सलाई हामी कस्तो अवस्थामा प्रयोग गर्छौँ भने when we talk about unreal or imaginary situations in the past है, बुझ्नुभयो नि? Something didn't happen in the past and the result that also didn't happen.
हजुर sir.
And we talk about a past situation that didn't happen and its possible result if it had happened.
हजुर।
बोल्दाखेरि विगतमा नभएको घटना के अथवा त्यो घटना भएको भए के परिणाम आउँथ्यो भन्ने कल्पना मात्र व्यक्त गर्न थर्ड कन्डिसनल सेन्टेन्सको प्रयोग हुन्छ। बुझ्नुभयो?
हजुर सर, बुझेँ सर।
यसरी बुझ्नु पर्यो। अहिले हामी वुडको बारेमा पढ्दैछौँ, मैले तपाईँलाई सिकाउँदैछु। अर्को हेर्नुहोस् त, वुड फर प्रेफरेन्स। तपाईँले प्राथमिकतामा त्यो भन्दा त्यो भनेर एउटालाई भन्दा अर्कोलाई चाहिँ प्राथमिकता दिएर बोल्ने प्रेफरेन्स भन्छ। प्रेफरेन्स भनेको तपाईँको प्राथमिकता, मनपर्ने कुरा। यो भन्दा यस्तो गर्न भन्दा मलाई त्यस्तो गर्न मनपर्छ, म रुचाउँछु, यो गर्न भन्दा त्यो गर्न रुचाउँछु भन्ने सेन्समा।
प्रेफरेन्स।
जस्तो तपाईँले भन्छ, I would rather play football than watch a movie. के बुझ्नुहुन्छ यो सेन्टेन्समा? ल भन्नुहोस् त। I would play football than watch a movie. म फुटबल खेल्न भन्दा
मुभी हेर्न रुचाउँछु।
अथवा म चलचित्र हेर्नुभन्दा मुभी फुटबल खेल्न रुचाउँछु। यस्तो गर्न भन्दा म त्यसो गर्न रुचाउँछु भन्ने सेन्समा बोल्नु पर्यो क्या। मैले तपाईँलाई
रादरले चाहिँ के जनाउँछ?
भन्दा, यो भन्दा त्यो भनेर प्रेफरेन्स देखाएको। I would rather, यहाँ हेर्नुहोस् त, I would rather play football. I would rather play football than के भन्दा, then watch a movie. म चाहिँ मुभी हेर्न भन्दा फुटबल खेल्न रुचाउँछु। म मुभी हेर्न भन्दा फुटबल खेल्न रुचाउँछु। दुईटा कुरामा एउटा कुरालाई प्राथमिकता दिएको।
ए हजुर सर।
होइन, भाषामा बोल्दा यसो गर्न भन्दा त्यसो गर्न रुचाउँछु। बाहिर जानु भन्दा घरमै बस्न रुचाउँछु म। बाहिर जानु मन लाग्दैन, बाहिर जानुभन्दा घरमै बस्न रुचाउँछु। I would rather
I will rather stay home.
Stay at home.
At home.
Than
Then go to the outside.
than go out. I would rather stay at home than go out. Okay.
ए।
उनी टिभी हेर्न भन्दा चाहिँ पुस्तक पढ्न रुचाउँछिन्। उनी किताब पढ्न रुचाउँछिन्।
He would rather
She would rather, how do you say?
She would rather play football.
She would rather read a book. किताब रुचाउँछिन्।
Sorry, read a book.
Yeah, she would rather read a than
Read a book and then
watch TV.
Watch TV.
उनी टिभी हेर्न भन्दा पुस्तक पढ्न रुचाउँछिन्। यो गर्न भन्दा त्यो गर्न रुचाउँछिन्, होइन? प्राथमिकतामा राखेको के।
हजुर सर।
यसो गर्न भन्दा, म स्टेजमा नाच्न भन्दा गीत गाउन रुचाउँछु नि। म स्टेजमा नाच्न भन्दा गीत गाउन रुचाउँछु। How do you say?
I would rather stay dance.
म स्टेजमा नाच्न भन्दा गीत गाउन रुचाउँछु। I would rather sing
I would rather I will rather sing a song than dance.
than Dance on the stage.
Dance on the stage.
स्टेजमा नाच्न भन्दा म गीत गाउन रुचाउँछु। यस्तो गर्न भन्दा म त्यस्तो गर्न रुचाउँछु। Preference for one thing over another. Listen to me. Would rather is used to express a preference for one thing over another.
कुनै एउटा कुरा अर्को कुराभन्दा बढी मनपर्ने, रोज्ने वा प्राथमिकता दिने कुरा व्यक्त गर्न भाषामा वुड रादरको प्रयोग हुन्छ।
हजुर।
Try to get my point. Would rather is used to express a preference for one thing over another. कुनै एउटा कुरा अर्को कुराभन्दा बढी मनपर्ने, रोज्ने वा प्राथमिकता दिने कुरा व्यक्त गर्दा भाषामा वुड रादर प्रयोग हुन्छ। I would rather play football than watch a movie. Would rather, मलाई यस्तो गर्नुभन्दा त्यस्तो गर्न मनपर्छ, म रुचाउँछु त्यो सेन्समा। तपाईँले We use second conditional sentence. We use second conditional sentence to talk about an unreal, imaginary or unlikely situation in the present or future and its possible result. तपाईँले बोल्दा वर्तमान वा भविष्यमा सम्भावना कम भएको, काल्पनिक वा वास्तविकता अथवा वास्तविक नभएको अवस्थाबारे कुरा गर्न भाषामा सेकेन्ड कन्डिसनल सेन्टेन्सको प्रयोग हुन्छ। बुझ्नुभयो?
हजुर सर।
जस्तै म चरा भएको भए आकाशमा उड्थेँ। अब चरा हुन सम्भव छ त?
छैन।
कल्पना गरेको हो नि त, होइन? If I were a bird, I would fly in the sky.
हजुर। If I were a bird,
I would fly in the sky.
fly In the sky.
चरा भएको भए आकाशमा उड्थेँ। Try to get my point clearly. I want you to understand that we use second conditional sentence to talk about an unreal, imaginary or unlikely situation in the present or future and its possible result. यसलाई अझ नेपालीमा प्रष्ट बुझ्दाखेरि वर्तमान वा भविष्यमा सम्भावना कम भएको, काल्पनिक वा वास्तविक नभएको अवस्थाबारे कुरा गर्न हामी प्रयोग गर्छौँ क्या। बुझ्नुभयो?
हजुर।
अब यहाँनिर तपाईँले प्रयोग गर्दाखेरि के बुझ्नु पर्यो भने लाइक इमेजिनरी सिचुएसन्सहरू। अब म प्रधानमन्त्री भएको भए शिक्षामा सुधार गर्थेँ, यो तपाईँले इमेजिन गर्नुभएको। म प्रधानमन्त्री भएको भए, if I
If I were Prime Minister, the Prime Minister.
if I were the prime minister. Could you speak once again? Yeah. Okay.
If I were the Prime
मैले शिक्षामा सुधार गर्थेँ।
Minister, I would help.
I would improve education.
I would Improve education.
Yeah. यसरी प्रयोग गर्नु। यस्तो भए यस्तो गर्थेँ। यदि मेरो निजी विमान भएको भए जताततै घुम्थे। तपाईँले ड्रिम्सहरू, तपाईँको सपना। यदि मेरो निजी विमान थियो भने, if I had a private jet, yeah, I would
I would
travel everywhere, you can say.
Travel everywhere.
Yeah, I would travel everywhere. यसै तपाईँले कल्पना गरेको तपाईँको सपनाहरू, इमेजिनरी कुराहरू होइन, जुन अहिले सम्भव छैन, त्यसको बारेमा बोल्दा तपाईँले सेकेन्ड कन्डिसनल सेन्टेन्स प्रयोग गर्नुहुन्छ। तिम्रो फोन नम्बर थाहा भएको भए कल गर्थेँ, मलाई थाहै थिएन। थाहा भएको भए कल गर्थेँ। If I had or if I knew, if I knew,
If I If I knew your mobile phone.
If I knew your number, or you can say if I knew your number, यदि मलाई तिम्रो नम्बर थाहा भएको भए, थाहा थिएन नि त, भएको भए मैले तिमीलाई कल गर्थेँ।
I will call him. Call you.
I would I would call you. Good.
Call you.
थाहा भएको भए कल गर्थेँ, यस्तो भएको भए यस्तो गर्थेँ, त्यस्तो भएको भए यस्तो गर्थेँ, होइन? हामीले के गर्न प्रयोग गर्छौँ? To talk about unreal, imaginary or unlikely situations
हजुर sir.
in the present or future and its possible result. वर्तमान वा भविष्यमा सम्भावना कम भएको, भाषामा नेपालीमा काल्पनिक वा वास्तविक नभएको अवस्थाबारे कुरा गर्दा हाम्रो सपनाको कुराहरू आउँछ, हाम्रो कल्पनाको कुराहरू आउँछ भाषामा, होइन म्याम?
हजुर sir.
If plus simple past. अहिले हामी स्पेसल क्लासमा छौँ, basic English language course, Simple past tense if क्लजमा, main क्लजमा subject plus would plus verb one, main clause. यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुन्थ्यो। पानी नपरेको भए हामीले भेट्थ्यौँ। यदि पानी नपरेको भए हामीले भेट्थ्यौँ। If it didn't rain,
If it
if it didn't rain, complete.
If it didn't rain,
हामीले एकाअर्कालाई भेट्थ्यौँ अथवा उनीहरूले मलाई भेट्थे।
I
पानी नपरेको भए उनीहरूले मलाई भेट्थे। They
So they would meet him.
उनीहरूले मलाई भेट्थे। They would
They would meet him. Meet me.
They would meet me. Could you speak some more sentences? Could you please practice more sentences?
हजुर। If I
यदि म समय भएको भए त्यहाँ आउँथे।
have a हजुर।
समय थिएन। यदि मसँग समय थियो भने त्यहाँ आउँथे। If I
If I have a time,
If I had
sorry, if I had
If I had time, म त्यहाँ आउँथेँ।
if I had time,
म त्यहाँ आउँथेँ।
I would go there,
I would I would come there.
Come there.
यदि मसँग समय भएको भए म त्यहाँ आउँथेँ। यदि म धनी भएको भए, म धनी त होइन, धनी थिएँ भने, यदि म धनी भएको भए घर किन्थेँ।
If I had
If I यदि म धनी भएको भए, if I were
If I were rich,
rich, I would
I would buy a new house.
I would buy a new house. यदि म धनी भएको भए नयाँ घर किन्थेँ। यस्तो भएको भए यस्तो गर्थेँ, यस्तो गर्थेँ, यो गर्थेँ, त्यो गर्थेँ, यसो गर्थेँ। तपाईँको अनरियल कुराहरू क्या म्याम, बुझ्नुभयो नि?
हजुर।
अनरियल कुराहरू तपाईँले बोल्दाखेरि जस्तै सम्भव छैन त्यो कुरा अब लगभग होइन। अनरियल इमेजिनरी कुरा या इमेजिनरी कुराहरू आउँछ। अर अनलाइकली सिचुएसन। अझ तपाईँलाई मैले यहाँनिर or unlikely situation, unlikely situation in the present or future. Try to get my point. We use second conditional sentence to talk about an unreal, imaginary, or unlikely situation in the present or future. Yeah, यसरी बुझ्नु पर्यो। यस्तो भएको भए यस्तो हुन्थ्यो, त्यस्तो भएको भए यस्तो हुन्थ्यो, यो भएको भए त्यो हुन्थ्यो, त्यो भएको भए यो हुन्थ्यो, यसो भएको भए त्यसो हुन्थ्यो, त्यो सेन्समा बोल्दा।
इमेजिन मात्र गर्ने होइन सर?
इमेजिन गरेको कुराहरू होइन। चरा भएको भए आकाशमा उड्थ्यो, कल्पना गरेको सपनाहरूको कुराहरू आउँछ यसमा होइन। Okay, next one. कहिलेकाहीँ तपाईँलाई कसैले केही गरिदिए हुन्थ्यो, उसले मलाई यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, गर्दैन, गरे नि हुन्थ्यो नि होइन। कसैले कास उसले यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो। I wish हामी एकदमै बढी प्रयोग गर्छौँ यो। हेर्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट छ। यो बेसिक क्लास हो, जस्तो क्लास उस्तै गरी सिकाउँछु म, एकदमै सजिलो तरिकाले ग्यारेन्टी दिएर सिकाउँछु म। यहाँ हेर्नुहोस्, यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, यो कस्तो हो भने नि ma'am, try to get my point clearly. We use this structure to express a wish that someone or something would change their behavior or do something differently in the future. हामीले कसैले आफ्नो बानी व्यवहार, भविष्यमा गर्ने काम परिवर्तन गरोस् भन्ने भावना व्यक्त गर्दाखेरि यो चाहिँ स्ट्रक्चर प्रयोग गर्छ। यस्तो गरिदिए हुन्थ्यो, कास उसले मेरो कुरा सुनिदियोस्, उसले मेरो कुरा सुनिदिए हुन्थ्यो, कास चाहिँ ऊ समयमा आइदियोस्, ऊ समयमा आए हुन्थ्यो। तपाईँले चाहना व्यक्त गरेको।
हजुर, उसले मलाई भेटिदिए हुन्थ्यो।
भेटिदिए
उसले मलाई, हजुर, इच्छा र चाहनाहरू।
परिवर्तन वा सुधारको इच्छा देखाउन के।
ए।
यस्तो गरिदिए हुन्थ्यो, यस्तो गरिदियोस्। अब नेपालीमा कास ऊ समयमा आइदियोस्। I wish he would come on time.
A, I wish he would come on time.
कास ऊ त्यहाँ, कास ऊ यहाँ त्यहाँ आइदियोस्। I wish he would come there. तपाईँले यस्तो गरेको छैन, तर तपाईँ चाहना गर्नु भएको छ क्या म्याम?
हजुर सर।
यस्तो गरिदिए हुन्थ्यो। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, उसले मेरो कुरा सुनिदिए हुन्थ्यो। कास उसले मेरो कुरा सुनिदियोस्। तपाईँले इच्छा गरेको नेपाली वर्ड बोलिरहेको छु है मैले त्यहाँ बुझाउनुलाई। जस्तै उसले मेरो कुरा सुनिदिए हुन्थ्यो। I wish he would listen to me. यो भनेको कास उसले मेरो कुरा सुनिदियोस् भनेको। उसले मेरो कुरा सुनिदिए हुन्थ्यो। सुनेको छैन नि, तपाईँले इच्छा के गर्नु भएको छ? सुनिदियोस्, चाहना व्यक्त गर्नु भएको छ। उनी समयमा आइदिए हुन्थ्यो। How do you say? उनी समय I wish
I wish I wish I wish would come
he would he would come on time.
Time.
उनी समयमा आइदिए हुन्थ्यो। आएकी छैनन्, तपाईँको चाहना हो त्यो, आइदिए हुन्थ्यो।
हजुर।
उसले मलाई सहयोग गरिदिए हुन्थ्यो। कास उसले मलाई सहयोग गरिदियोस्।
हजुर, I wish he would help for me. Help me.
He would help me. उसले मलाई सहयोग गरिदिए हुन्थ्यो।
Help me.
तपाईँले इच्छा गरेको, चाहना गरेको।
हजुर।
है, अरूले यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, होइन, त्यो सेन्समा बोल्दाखेरि।
अरूसँग डिपेन्ड रहेर होइन सर?
या, यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो, उसले यस्तो गरिदिए हुन्थ्यो, अरूबाट तपाईँले विस गरेको कुरा। यस्तो गरिदिए हुन्थ्यो।
I wish he would call me.
I wish would call me. उसले मेरो ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, उसले त्यो काम नगरिदिए हुन्थ्यो भन्छौँ नि हामी कहिलेकाहीँ। नगरिदियोस् भन्ने इच्छा व्यक्त गर्छौँ नि। I wish wouldn't do that work. उसले त्यो काम नगरिदिए हुन्थ्यो, होइन, यस्तो नगरिदिए हुन्थ्यो।
सर, यो नेगेटिभ फर्ममा चाहिँ वुडन्ट आउने?
वुडन्ट, नगरिदिए हुन्थ्यो। तपाईँले कास म धनी भए भन्नुहुन्छ नि, म धनी भए हुन्थ्यो तपाईँ भन्नु।
I wish
I rich.
I wish I
I wish I were rich.
Were rich.
कास ऊ मेरो घर नजिक बस्ने भए। I wish he would live near my house. मेरो घर नजिक बस्दिए हुन्थ्यो भनेको हो क्या, इच्छा गरेको हो क्या यो।
हजुर sir.
I wish he would live near my house. Near my
Live near my house.
Near my house. ऊ मेरो घर नजिक बस्दिए हुन्थ्यो, तपाईँले इच्छा गर्नु। यसरी तपाईँले बोल्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। उसले मलाई पैसा दिए हुन्थ्यो, पैसा दियोस् भन्ने चाहना छ क्या तपाईँलाई।
हजुर। I wish he would give me money.
He would give me money. उसले मलाई पैसा दिए हुन्थ्यो। कास उसले मलाई पैसा दियोस्। तपाईँले दिएको छैन उसले, तर तपाईँ चाहनुहुन्छ उसले दियोस्, हो कि होइन?
दियोस्, हजुर।
यसरी जाने हो, फिल गर्ने होइन। उनीहरूले मलाई सहयोग गरे हुन्थ्यो, गरेका छैनन्, तपाईँको चाहना हो, गरिदियोस्, गरिदिउन् भन्ने चाहना हो। I wish
I wish he would help me.
They would help me.
Help me.
तपाईँमा कन्फिडेन्ट आइरहेछ नि म्याम?
हजुर सर।
सिक्दै गर्दाखेरि अलिक कन्फिडेन्ट आइरहेको छ नि, सिकिराख्नु भएको छ?
हजुर सर, एकदम।
अब यो स्पेसल क्लास हो, बेसिक क्लास हो, सबैभन्दा सानो क्लास हो इजी वेको है। यसलाई बेसिक कोर्स भन्छ, तर सबै पढाइ हुन्छ फेरि यसमा, सबै डिटेल। अहिले तपाईँ वाक्य बनाउन सिक्दै हुनुहुन्छ, बोल्न होइन।
कसरी, कहाँ, कस्ता कुराहरू बोलिन्छन् भन्ने कुरा सिक्नुहुन्छ।